गरिकन पहिचानका विभिन्न आधारमध्येको डोटेली सभ्यता, डोटेली संस्कृति, डोटेली भाषा, यहाँको खानपान, यहाँको रहनसहन, यहाँका पौराणिक सबै कुराहरू, यहाँको ऐतिहासिक धेरै कुराहरूले सिङ्गो नेपाललाई, सुदूरपश्चिमलाई एउटा चिनाउने किसिमको महत्त्वपूर्ण पहिचान बनाएको छ। यो पहिचानलाई धेरै सभ्यताहरूले, धेरै संस्कृतिहरूले, धेरै समाजहरूले अर्थतन्त्रको मूल आधार बनाएका छन्, जीवन जिउने धेरै ठुलो आधार बनाएका छन्। तर हामीले यति विराट संस्कृतिलाई, यति विराट पहिचानहरूलाई हामीले त्यो बजारमा लगेर आफ्नो सबै खालको कुराहरू बिकाउन सकेका छैनौँ। यो बिकाउने कुराहरू मूलतः यसको सरकारले नेतृत्व गर्नुपर्छ, पर्थ्यो, पर्छ। त्यसैले गर्दाखेरि म यहाँलाई धेरै कुराहरू त निवेदन गर्न चाहन्न। यहाँका आफ्ना सभ्यता संस्कृतिहरूलाई एउटा पहिचानको विषय बनाउने र यहाँका प्राकृतिक स्रोत साधन र यहाँका अन्य कुराहरूलाई एउटा सामर्थ्यको आधार बनाउन सकिने किसिमका परिस्थितिहरूलाई यहाँहरू जस्तो एउटा विविध क्षेत्रको नेतृत्व गर्ने धेरै किसिमका चाहिँ अग्रजहरू यहाँहरू हुनुहुन्छ। मानवीय संसाधनका हिसाबले, व्यापार बिजनेसका हिसाबले, राजनीतिक पहुँचका हिसाबले यो विशाल उपस्थितिले डोटीलाई मात्रै होइन समग्र सुदूरपश्चिमलाई नेतृत्व गर्न सक्ने तागत यो सानो समाज आज यो हलभित्र उपस्थित भएको उपस्थितिले मात्रै पनि जनाएको छ। तसर्थ यो पर्वको अवसरमा, आजको यो विशेष दिनको अवसरमा यो कार्यक्रमका परिकल्पनाकार, यो समाजका परिकल्पनाकार, समाजको बीजारोपणकर्ता र समाजलाई मौलाएर आजको अवस्थामा ल्याइपुर्याउनु हुने सम्पूर्ण अग्रजहरूलाई म हार्दिक सम्मान व्यक्त गर्दै यो एकताबद्ध समाजलाई सबै क्षेत्रमा वैचारिक हिसाबले हामी विभिन्न ठाउँमा विभाजित छौँ, तर विकासका सवालहरूमा, यो प्रदेशको समृद्धिका सवालमा, यो प्रदेशको एकताको सवालमा र यो प्रदेशको समग्र पहिचानको हिसाबले हामी सबै सँगसँगै हिँडौँ। बडा दसैँ, शुभ दीपावली लगायतका सबै पर्वहरूले हामी सबैमा शुभकामना दियोस्।